पालुङ्गोको साग हामी सधैँ खाइरहेका हुन्छौँ, तर कसरी पकाउँदा यसमा भएको भिटामिन पाइन्छ भनेर कहिलेकाहीँ थाहा नहुन सक्छ। पालुङ्गोमा प्रशस्त मात्रामा आइरन हुन्छ, साथै फाइबर हुनुका साथै विभिन्न भिटामिन पाउन सकिन्छ। त्यसैले मैले जानेको रेसिपी सेयर गर्न गइरहेको छु। पालुङ्गो सागलाई भिटामिनको राजा भनेर पनि चिनिन्छ। अब पकाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने साग लिएकी छु। अब यो सागको जरा फाल्नु पर्ने हुन्छ, त्यसैले मैले चाहिँ चपबोर्डमा राखेर यसरी चक्कुका सहायताले जरा फ्याँक्दैछु। जरा फ्याँक्दा यदि हजुरहरूले एउटा एउटा गरी हातले पनि काट्न सक्नुहुन्छ, तर यसरी सजिलो हुने कारणले गर्दा मैले चाहिँ यसरी काटेको हो। सबै सागको जरा पनि यसै गरी काटेर फ्याँकिसकेको छु। अब यो सागलाई सफा गर्नुपर्ने हुन्छ, त्यसैले मैले गहिरो बाटामा राखेर यसरी सफा गर्दैछु। यो सागको भित्रभित्र माटो हुने भएको कारणले गर्दा यसरी सफा गर्नुपर्छ। यसलाई राम्रोसँग छपछप हुने गरी सफा गरेर पनि सकिसकेको छु। अब यसलाई काट्नुपर्ने हुन्छ। मैले चाहिँ चपबोर्डमा राखेर ठुलो ठुलो पिसमा काट्दैछु। यदि हजुरहरूलाई मसिनो मनपर्छ भने मसिनो पनि काट्न सक्नुहुन्छ। आफूलाई जत्रो साइजमा मनपर्छ त्यत्रै बनाउन सक्नुहुन्छ। सबै साग पनि मैले काटेर सकिसकेको छु। अब पकाउनतर्फ लागौँ है त। हिट अन गरेर पेन बसाले। पेन तातिसकेको छ। यसमा म एक चम्ची घिउ राख्दैछु। हजुरहरू घिउको साटो तेलमा पनि पकाउन सक्नुहुन्छ। घिउ तातिसकेको छ। एक चम्ची जिरा फुराए। त्यसै गरी दुईटा सुकेको खुर्सानी राखे। अनि त्यसै गरी अलिकति ज्वानो लिएर हातमा यसरी मिचेर राख्दा साग स्वादिलो बन्छ, त्यो पनि राखे। ज्वानोले पालुङ्गो सागमा अझै स्वादिष्ट बनाउँछ, त्यसैले मैले राखेको हो। त्यसै गरी ओखलमा पिँधेको अदुवा पनि यसैमा राखे। अब यो अदुवालाई पनि एकैछिनमा भुट्दैछु। अदुवा पनि हल्का ब्राउन भइसकेको छ। अब यसमा म 2 चम्ची जिरा धनियाँको पाउडर राखेँ। यो चाहिँ अप्सन हो, हजुरहरू नराख्न पनि सक्नुहुन्छ। मलाई चाहिँ टेस्ट मिठो राख्ने भएको कारणले गर्दा मैले राखेको हो। अब यो पनि हल्का ब्राउन भइसकेको छ। यत्तिको भइसकेपछि अब म यसमा साग राख्दैछु। साग राख्दा थोरै थोरै गरी राख्नुपर्छ। अब साग राखिसकेपछि यसलाई हामी बिस्तारै चलाइदिनुपर्छ। साग केही समय चलाइसकेपछि यो आफै घट्दै जान्छ। अब सागबाट हल्का पानी निस्किसकेको छ। अझै म यसलाई चलाउँदै पकाउँदै गर्दैछु। अब यो साग यत्तिको भइसकेपछि यसमा स्वाद अनुसार नुन राखेँ। नुन राखिसकेपछि पनि यसलाई यसै गरी चलाइदिनु पर्छ। त्यसै गरी साग अझै नरम होस् भन्नका लागि अलिकति गहुँको पिठो यसरी माथिबाट राखेँ। गहुँको पिठाले सागलाई अझै नरम बनाउन मद्दत गर्छ। अब यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्दैछु। केही समय पकाइसकेपछि सागमा भएको पानी पनि सुकिसकेको छ। साग पनि नरम बनेको छ। हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त पालुङ्गोको साग। पालुङ्गोको सागले रगत कमी भएको बेलामा रगत बढाउन पनि मद्दत गर्दछ। यसमा प्रशस्त मात्रामा आइरन हुन्छ, साथै फाइबर पनि हुन्छ। यसरी पकाएको साग हामीहरू भातसँग खान पनि सक्छौँ, रोटीसँग खाँदा पनि मिठो हुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? पालुङ्गोको सागको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरे। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि मेरो भिडियो राम्रो लाग्छ भने हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।